नगर व्यवस्थापनसँगै नगरको फोहोर व्यवस्थापन देशका ठुला सहरहरूका लागि चुनौतीको विषय बन्दै गएको छ। स्थानीय तह निर्वाचनपछि यसमा सुधार हुने आशा र विश्वास गरिए पनि निर्वाचन सम्पन्न भएको महिनौ बित्दा पनि तराईका अधिकांश सहरहरू झन्झन फोहोर र अव्यवस्थित बन्दै गएका छन्।
नगर भन्ने बित्तिकै शिक्षित र सभ्य नागरिकहरूको बसोबास भएको स्वच्छ, सफा र व्यवस्थित स्थान भन्ने दृश्य आँखा अगाडि आउँछ। तर अहिले देशका प्रमुख नगरहरूको पहिचान फोहोरै फोहोरका सहर बनेका छन्। खाल्टाखुल्टी परेको जीर्ण सडक, खुल्ला नाला, अव्यवस्थित फुटपाथ, सडकमा खुल्ला चौपाया छाड्नु, ध्वनि, धुवाँ र धुलोको प्रदूषण देशका प्रमुख नगरहरूको मुख्य विशेषता नै बनेको छ।
जे म्याक्सिमम हामी गर्न सक्छौँ त्यो हामी गरी पनि राखेका छौँ र गरेका पनि छौँ। यो तपाईँले आफै हेर्नुभयो होला, पहिलाभन्दा अलिकति फोहोर मैला अलिकति व्यवस्थित छ।
वीरगञ्ज महानगरपालिकाको प्रमुख समस्या भनेको अव्यवस्थित सहर र सरसफाईप्रति जनप्रतिनिधिको ध्यान जान नसक्नु नै हो। मुलुकमा देखिएको लामो समयको राजनीतिक संक्रमण र स्थानीय तह जनप्रतिनिधिविहीन हुँदा नगरको यस्तो हालत भएको आम नागरिकको बुझाइ थियो। नागरिकको यही बुझाइलाई हतियार बनाएर नगरको प्रमुख पदमा चुनाव लडेकाहरूले परिवर्तनका ठूला ठूला सपना पनि देखाएका थिए। स्थानीय तह निर्वाचन पछि पनि नगरहरूको मुहार झन दयनीय देखिएको छ। निर्वाचनका बेला मेगा सिटी र स्मार्ट सिटीको सपना देखाउने नेताहरू अहिले नगरको प्रमुख बनिसकेका छन्। तर नगरपालिकाहरूको पहिलो प्राथमिकतामा पर्ने नगरको सरसफाई र फोहोरको व्यवस्थापन भने उस्तै छ।
स्थानीय तहका जनप्रतिनिधिहरू आइसक्नु भएपछि केही परिवर्तन भएका हामी देख्न चाहेका थियौँ, तर वास्तवमा भन्यो भने आज पनि हामीले जसरी ब्युरोक्राटले यो ठाउँ यो नगरलाई चलाइरहेको थियो त्यही अनुसारले आज पनि हामी त्यो हेर्न सक्छौँ।
पूर्वाञ्चलको विराटनगर महानगरपालिका वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने समस्याबाट ग्रसित छ। नगरका कुनै स्थानमा सरसफाई छैन। यस्तै समस्या छ जनकपुर उपमहानगरपालिकामा पनि। नगरका कुनै पनि चोकमा सरसफाई गरिएको छैन। नेपालगञ्ज उपमहानगरपालिकाको अवस्था पनि उस्तै छ। सफा र सुन्दर नगर बनाउने बाचा गरेर निर्वाचित जनप्रतिनिधिले निर्वाचनपछि आफ्ना बाचा पूरा नगर्दा नेपालगञ्ज उपमहानगर दिन प्रतिदिन दुर्गन्धित र अव्यवस्थित हुँदै गएको छ।
फोहोर मैला सन्दर्भमा नेपालको प्रमुख समस्या हो र अब यसलाई चाहिँ हामी बिस्तार बिस्तार यसको समाधानतर्फ चाहिँ उन्मुख भएका छौँ।
उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा दैनिक उत्पादन हुने 30 टन फोहोर अहिले डन्डा खोला किनारमा फाल्ने गरिएको छ। अव्यवस्थित तरिकाले फोहोर फालिँदा तीव्र सहरीकरण भएको भैरहवा फोहोर र दुर्गन्धित सहर बन्दै गएको छ।
कतै यो चाहिँ डम्पिङ साइट हो कि भन्ने चाहिँ कुरा छ। यो डम्पिङ साइट नभएर फोहोर मैला प्रशोधन केन्द्र हो र यसलाई चाहिँ हामीले एकदमै व्यवस्थित रूपमा चाहिँ निर्माण गर्ने गरेका अत्याधुनिक रूपमा चाहिँ हुनेछ। यो नेपालकै नमुना हुनेछ।
पाल्पाको तानसेन नगरको अवस्था पनि उस्तै छ। स्थानीय तह पुनर्संरचनापछि पहिलेका अधिकांश गाउँहरू अहिले नगरमा गाभिएका छन्। नगरमा बढेको जनसङ्ख्या, बस्ती र सवारीको चापसँगै नगरका सडक र गल्लीहरूको आकार सानो मात्रै भएको छैन, नगरलाई झनै फोहोर र कुरूप बनाएको छ। यतातिर जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
यातायातको दृष्टिकोणले देशको केन्द्र पर्ने चितवनको नारायणघाट बजार सफा छैन। बजारलाई स्मार्ट सिटी बनाउने नारा लिएर नगरको कार्यभार सम्हालेका जनप्रतिनिधिलाई सडकको फोहोर व्यवस्थापन गर्न मात्र पनि सकस परेको छ। भरतपुर महानगरपालिकाले बजार क्षेत्रको फोहोरलाई बिहान उठाएर लैजाने गरे पनि दिनभर निस्कने फोहोरलाई निश्चित स्थानमा थुपार्ने व्यवस्था गर्न सकिएको छैन, जसका कारण सडक र पेटी फोहोर हुने गरेको छ। गुटखा, चकलेट, बिस्कुटका खोल र फलफुलका बोक्रा आदि सङ्कलनको लागि डस्टबिनहरू नहुँदा पैदल यात्री तथा स्थानीय व्यापारीले जथाभावी फोहोर फाल्ने गरेका छन्। त्यसै सडकको दुवै किनारामा नालाको सफाई नहुँदा सडक र पेटीमा फोहोर पानी जम्मा भई दुर्गन्ध फैलने गरेको छ। बिग्रिएका नालाको मर्मत नभएका कारण पैदल यात्री दुर्घटनामा समेत पर्ने गरेका छन्।
उनीहरूको चाहिँ प्लेट भाँचिएको छ, त्यहाँबाट मान्छेहरू छिरेर कसैको हातखुट्टा भाँचिने पनि त्यस्तो किसिमको चाहिँ अवस्था पनि भइरहेको छ। र एउटा प्लेट निकालेर एक बाल्टी चाहिँ घुरान निकालेर मात्रै नाली सफा त हुँदैन।
महानगरले डम्पिङ साइट बनाउन नसक्दा बजार क्षेत्रबाट निस्कने फोहोरलाई नारायणी नदीको किनारमा व्यवस्थापन गर्ने गरिएको छ। घरबाट निस्कने फोहोरलाई पुनः प्रयोग गर्न सम्बन्धित निकायले पहल गर्न सके फोहोरको मात्रा कम हुने स्थानीयको बुझाइ छ।